Hello everyone, good morning to all of you. Welcome back to my video again, Wanit Vlog. आज चाहिँ हामी मालबजार आएको छौँ मर्निङमै, किनभने आज चाहिँ हामीले बुके बनाउँदैछौँ बेहुलाको लागि हो। बनिँदैछ बुके पनि।
यता कहिले पाउँदैन अरू बुकेहरू।
सो आज चाहिँ आधी उधी काम सक्यो भनौँ। अब लुगा लिनु छ, लुगामा चाहिँ अलिक ढिलो हुने रहेछ। 11 बजी भनेर 1 बजी आउँछु भन्छ, खै लास्ट आवरमा टाइम चेन्ज गरेर हो। अब बस्नुपर्ने छ, अलिक छिटै बोलाएको छौँ। अब कति बेला आउँछ हेरौँ। हामी चाहिँ अहिले फ्लावर सपमा छौँ। यतापट्टि मन्दिर छ मालबजारको हो। मेरो बुढी चाहिँ अहिले बम भइरहेको छ। ओके, अब एक दुईवटा सामानहरू पनि किन्नुपर्छ हो, त्यहाँबाट चाहिँ निस्किन्छौँ हामी। सामान सबै लिएर घर गएर फेरि माथि जानुपर्छ। लु हाम्रो बिहाको लन्टन चाहिँ स्टार्ट भयो। स्टार्टिङ चाहिँ यहाँदेखि। दिदी आइपुग्नु भयो। लुगाहरू चाहिँ यहाँ।
रहेछ त अन्त ऊ। तिमीहरू हुँदैन भनेर। त्यो भोलिको लागि। उसले चाहिँ बाबाले टिपिरहनु भएको छ। फेरि भोलि उता लैजानुपर्छ बेहुलीकोमा, त्यही भएर।
बेहुलाको चाहिँ अब यहाँ फेसियल चल्दैछ। पुरा मण्डपको लाइट पनि बाल्नु पर्दैन भोलि।
के पो भोलिको भ्लग चाहिँ सङ्गीताले र दिदी भाउजू मात्रै हुन्छ। हाम्रो बिहामा त गरिने थिएन भ्लगहरू। आँखा चिम्म गर्नु न दादा।
हुन्छ, गरिदिउँ भने। बेहुलाको लुगाको चाहिँ कपडा बनिँदैछ, ए पूजा हुँदैछ। अनि
हामी चाहिँ जन्ती गएको। तर फिलहाल मान्छे अरू चाहिँ बाहिर छ सबैजना हो। हामी चाहिँ यहाँ काकी, काका, दादा, बडा, बडी, एकजना मात्रै छ। सबै पछाडि र अगाडि छ। अहिले तलै पुगेर गर्छ।
धन्यवाद।
धन्यवाद।
ढिलो आयो भने चाहिँ नि, केटा जाले र सुँगुरको खसीको, सुँगुरको भिला बोकाएर चाहिँ टुलाको नि घर
मलाई रेडी हुने टाइमै दिएन। मलाई पुरा रिस उठिरहेको छ।
हामी चाहिँ आइपुग्यौँ बिहा घर।
मलाई चाहिँ यति साह्रो रिस उठिरहेको छ गाइज।
किन चाहिँ?
मैले यस्तो रेडी हुने टाइम नै पाइनँ हो। लास्टमा गाडीमा आएँ, गाडी नि हामीले बाटो नचिनेर कता हो कता गइ भयो हो। तर पनि म जसो तसो यतिको रेडी भएर आएको छु।
बेहुला खै?
ल नि त अन्त।
ल है दिदी।
ए हजुर।
हुन्छ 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 दिदी, केही नै हुँदैन आज।
सुबोध फोटो खिचिदिँदैन।
लु रेडी हुँदैछ, अब चाहिँ जानुपर्छ भित्र।
मान्छेहरू हेर न,
हजुर।
ए यस्तो हुन्छ र त गाडीमा चाहिँ। पानी पनि छैन, पानी बोक्नु मलाई।
बेहुला चाहिँ यहाँ छ है दादा, बेहुला चाहिँ यता छ है हाम्रो। होइन, ठिकै छ, ठिकै छ। काट्यो हौ? ए उयो गरेको, अहिले काटेको बेहुली गर्दा।
बन्द गरिदे भाइ।
ल अगाडिबाट गर।
बडालाई यता बोलाउनु न। तपाईँ यहाँ आउनु न अन्त, यहाँ आएर गर्नु। मेरो हातमा उयो छ नि त। त्यही पक्रिराख्नु न, पक्रिराख्नु।
अघि दिइहाल्नु भने।
होइन, अहिले एकछिनबाट दिन्छु भित्र जाने बेलामा।
अलि गाडो हाल्छ ल।
रेडी बस्नुपर्छ हौ।
म भन्नु पऱ्यो है, हामीलाई देखाउनु त। अब हामीलाई अक्षताले हिर्काउने अरे गाइस। यहाँ चाहिँ रिचुअल छ एउटा यस्तो, जन्तीहरूलाई चाहिँ अक्षताले हिर्काउने। अक्षता रेडी पार्दैछ त्यहाँ, रेडी पार्दैछ।
पुरा उयो लाग्ने रहेछ हौ।
लाग्दैन, अक्षताले हिर्काउँछ।
रेडी पारेर बस्नु पऱ्यो, परिहरू सबै रेडी गरेर।
अब जन्तीको स्वागतको लागि फुल र अक्षताले स्वागत गरौँ है। यता पनि फर्किनु, यता जन्ती। लु, अब तपाईँ ज्वाइँलाई समातेर लु, ज्वाइँलाई समातेर अब लिएर
तपाईँले जानुहोस्, तपाईँले जानुहोस्, हामी जन्ती लिएर आउँछौँ।
त्यो बेटीहरू खै, बेटीहरू स्वागत लगाइदिनु।
मार्दे त्यो।
एउटा यहाँ चिया बस्ने बेहुला बस्ने।
क्षमा।
पहिला माला लगाऊ।
हाँसेन भन् दिदी।
ताली मारिदिनु है माला लगाएपछि। पहिले त्यो खोल, त्यो खोल, खोलेर अनि लगाइदिउ बाँधेर।
हो, यता लगाऊ।
लगाइदेऊ। यता यता हेरौँ। मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज मङ्गलम। उता क्यामेरालाई पनि देखाउनु पर्यो फेरि। लु मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि, मङ्गलाय तनो हरि।
फुल छैन पड्किने
बेहुलीले लु यो बनाएर तपाईँको लागि राखिदिएको।
फुलहरू छैन रहेछ।
श्री सती लक्ष्मीपति अहोरात्रे पार्श्वे नक्षत्राणि रूप अश्विनौ व्याकरण मुमाइकण सर्वै लोकै माइकण।
ना ना ना, यो नि दिइहाल्नु, यो नि दिइहाल्नु। लु लु ल ल ल ल ल।
लु पक्रिनु। लु यो औँठी खोल्दै, यो औँठी होइन, लु औँठी, लु
यो औँठी हो होइन?
लु यो औँठी पनि,
यो औँठी बेहुलीले पहिला।
लु मङ्गलम मङ्गलम, हात अगाडि बढाइदिउँ।
रिङ फिङ्गर।
मङ्गलम भगवान् विष्णु होइन, कुन हात हौ? भात खाने हात। भात खाने हात। लु सुन, मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। त्यो उयो खोसिँदैन, के भयो?
लु चलिलाइदियो भाइ।
अट्छ अट्छ। त्यो तिम्रै भागा हो।
हामीले जित्यौँ, बेहुलाले जित्यो।
जितो जितो।
जित्यो। बाजेले पनि, पण्डित बाजेले पनि जित्यो भने जित्यो हामीले।
वर वधुलाई लाँदै गर्नु है।
कराउँदैन त बहिनी बिहामा।
त्यहाँबाट यो
बेहुला र बेहुली चाहिँ बसिसक्यो स्टेजमा। अरू हामी यहाँ मिलाउँदैछ कहाँ कहाँ बस्नु पर्ने हो। यो उपर मेरो बुढा लाठी राख्छु।
जुन तपाईँहरूले भन्नुभएको कोसेली मुताबिक अपुग भन्ने त छैन रे शब्द हो, हामी पुऱ्याएर नै ल्याएका छौँ। यो तपाईँहरूले सर्वसमाजमा राखेर तपाईँहरूले हेरिदिनु सक्नुहुन्छ। अपुग भन्ने चाहिँ छैन रे।
अच्छा, तपाईँहरूको यो के अरे माउलीको केही माग्नु भएको छ तपाईँहरूले? पानीको बोतल।
के भयो?
गर्मी हो गया रे भौवा, गर्मी हो गया।
खै एउटा बोतल खै।
आमा गरम भयो भनेर सोध्दैछु।
फिक्स दिदी? ल के भन्नु छ दुईजनालाई?
प्रवेशिका नानीले हेर।
धेरै राम्रो लागिरहेको छ। तपाईँ पनि पानी खाने? हजुर, म यही।
डाइरेक्ट अब बेलुका मात्रै हो, दुईजना त फ्री।
दिदी, दिदी, के भन्छ दिदी, उनीहरूलाई उठाएर उहाँ जन्तीहरूलाई दिनु न चिया।
है उहाँको संस्कृति मुताबिक यो एउटा लगनको मुताबिक हाम्रो संस्कृति बचाऊ भन्ने एउटा छँदैछ। त्यसको लागि चाहिँ मावली भाग पनि हामीले पाएको थियौँ खबर। त्यो मुताबिक यो घरको भयो। अब हामी तपाईँहरूलाई चाहिँ यो सगुन रसाएर मावली भएको है, यो हेर्नुहोस् न तपाईँहरूलाई यो पनि हामी
उहाँलाई जिम्मा दिनुपर्छ होला अब। उहाँलाई नै हो नि, यो त माओवादीको भएको नि, यो त तपाईँले ट्याक्क पक्रिनु
लडाउँछ लडाउँछ होला है, लडाउँछ होला है।
यो पनि है, यो पनि है माओवादी भएको।
ल तपाईँहरूले लगेर बाँधिदिनुहोस्।
यो हाम्रो गुरुङको भयो। हजुर तपाईँको हो कि अब तपाईँ जे गर्नुहुन्छ। र अब यो चाहिँ अब आमा बाबा मलाई कसलाई
हजुर हजुर, तपाईँहरूको यो घरको सगुन चाहिँ अब कसलाई हुन्छ, अब यसो खटाएर भित्र लगिदिनु भयो भने यो जग्गा पनि खाली हुने अनि अन्य कार्यक्रम जो जो गर्नुपर्ने हुन्छ त्यो हामी गर्दै जान्छौँ।
हामीले चाहिँ खानासाना खाइसक्यो। खाना खाइसकेर हिँड्नु निस्केको। अन्त बेहुला र बेहुली चाहिँ लुगाहरू फेर्नु गएको छ हो। सो एकछिन ल, के हो त्यो? चप मात्रै हो?
किन?
यति भात खाएर म चाहिँ चप सोध्दैछु। अहिले आउँछु खानु, तर चप होइन हौ भात चटपटा चिजहरू हो भनेर। खै बेहुला र बेहुलीलाई त कुन चाहिँ कोठामा हाल्यो हाल्यो छैन। बेहुला र बेहुली मण्डपमा पनि छैन। हामी अहिले खानासाना खाइसकेर निस्केको। By the way guys, this is my OTD OTD day. ए एकछिन है,
कुन चाहिँ हो?
सरी सरी,
म ब्याक क्याम दिन्छु ल। तिम्रो ओटिटी अघि देखाइदिएँ त।
यत्रो बेरसम्म चाहिँ के गरेको त हौ?
किन आएको फेरि अन्त क्लोजमा?
भयो भयो
अब चाहिँ हामी गएर एकछिन बस्ने मण्डप अगाडि, त्यहाँबाट चाहिँ
जाने
थाहा छैन के गर्ने।
घर डोली लगेर।
अगाडिको दृश्य चाहिँ यस्तो छ है।
पानीको ट्याङ्की लिएर आउँदो रहेछ यता।
वाटर ट्याङ्क रहेछ।
लु हे गाइस, सोल्टिनीलाई फकाइदिनु रे मेरो छोरालाई। अब छोरै पर्छ, छ्यामा पर्छ मलाई हो।
छोरै हो नि,
नाम चाहिँ भन्दिनँ सोल्टिनीको, तर मैले चिन्ने सोल्टिनीलाई फकाइदिनु अरे।
यो भ्लग त हाम्रो मम्मी र बडीले हेरेर त मार्छ नि त।
हेर्छ त दिदीले र बडीले, अस्ति भाउजूले अस्ति भन्दै थियो।
छोरालाई पनि चिन्छु तर भन्दिनँ भन्दैन नि।
छोरालाई पनि चिन्छु तर भन्दिनँ हो। देखाइदिनु न खानाहरू। हामीले चाहिँ के के खायो मेरो बुढाले देखाउँछ खोल्दै।
देखाइदिए,
अब
खोल्दै देखाउँदिनँ हौ।
मेन चिजहरू
यो चाहिँ हो भात, यो चाहिँ हो भात, प्लेन राइस। यहाँ छ पुलाउ राइस,
अर्को पुलाउ, फ्राई राइस होला हौ।
यो कालो दाल, कालो दाल, कालो दाल। यो चाहिँ हो मिक्स भेज। खै छेउमा देखाउनु न। पनिर,
चिकन,
कुखुराको मासु, मासु। यसमा चाहिँ चिल्ली गोबी थियो, यो चाहिँ मिस्टी रोटी।
Yo, listen out there. For all you people in love, check out this one. Swing it, swing it. One more fairy tale. That's my radio. Yeah, come on, shake this.
दाता दिन्छ कि नरुनु ल। अब हाम्रो छोरी तपाईँहरूको भयो, तपाईँहरूलाई मैले मेरो छोरीलाई तपाईँहरूलाई सौँपिदिएँ भन्छ कि। अब भाउजू नरुनु ल। के अरे तपाईँले भात खायो? कहिले खायो?
डिनर।
खाँदिनँ।
अनि स्न्याक्स लाइटली। के भन्नु?
के छ भन त?
त्यहाँ बचेको त्यही।
अब चाहिँ यहाँ बागदाता दिनुहुँदैछ भाउजूलाई। बागदाको मतलब चाहिँ
नानीको मुखारमा यता ज्वाइँकोमा चाहिँ दाहिने पर्नु पर्यो। ज्वाइँलाई सोध्नु यो चाहिँ माथि चढ्नुहोस् त। माथि चढ्नुहोस्। तपाईँले सोध्नुहोस् त, ज्वाइँलाई सोध्नुहोस्, घर के हो? घर के हो? टिका। होइन, तपाईँ नानी घरको पनि ओके। गोत्र गौरी, गौरी गोत्र। अच्छा, अब तपाईँले भन्नुहोस्, मैले आजदेखि मेरो छोरी, अब नाम
आजदेखि चाहिँ मेरो छोरी तपाईँलाई दिएको हो।
एक दे, दुई दे, तिन दे।
यो फेरि सुन्नुभयो कि मैले छोरी तपाईँलाई बिदा गर्न दिएको।
टिका लाउनु। होइन, हात अघि यस्तो गर्ने, यसो, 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 दुईजनालाई,
हाम्रो भाउजू त कठोर रहेछ हौ, रुएन। नरुनु है।
मामा, हाम्रो यहाँ ढक्का थियो नि मामा।
सुक्खा लाउनु हुँदैन?
यो सुक्खा।
उता नानीहरूलाई पनि पस्नुहोस्, पहिला यता पस्नुहोस्। यो सबैमा है फेरि तपाईँ यो पहिला दियोबत्तीमा यस्तो पाराले गर्नु, यस्तो पाराले यो सगुनहरूमा, अब त्यो दियोबत्तीमा, यो कलशहरूमा, उता मण्डपहरूमा, नानीहरूलाई मण्डपहरूमा यो चाहिँ यहाँ राखिदिनुहोस्, पैसाहरू सुपारी यहाँ राख्नु,
यहाँ चाहिँ मामाले बगदाता दिनुहुँदैछ।
पैसा सुपारी
त्यहाँ राख्नुहोस्, त्यो राख्नुहोस्। अब यति भएदेखि हेर्नुहोस् तपाईँको सबै उयो भयो। तर एउटा कुरा म तपाईँलाई के भन्छु भने भान्जी तपाईँको रङ्गो पुग्यो है, मान्छेलाई कर्म त भइरहन्छ। अब ठुलो सन्तानमा पुगेको छ भान्जी, तपाईँलाई कुनै पनि समयमा मामा मलाई यस्तो पर्यो र तपाईँ झट्टै आइदिनु, त्यति बेला तपाईँ हावाजहाजमा जानुहोस्, चाहे गाडीमा जानुहोस्, चाहे हिँडेर जानुहोस्, तपाईँ पुग्नु चाहिँ पुग्नै पर्छ। यो चाहिँ म एउटा बेहुली जस्तो भनेको बस सकियो आजको कर्म सकियो। अब नानीहरू के गर्ने, बस्ने कि जाने? हामीले व्यवहार जाने भयो भने चाहिँ अब एकपल्ट त्यो चाहिँ तपाईँले सम्झीलाई भन्नुपर्छ, हामीलाई भन्नु तपाईँले सम्झीलाई
यहाँ चाहिँ सम्धीलाई नानीहरूलाई पठाइदिनु भन्दैछ है गाइस।
त्यसो भने नानीहरू पठाउनु भनेपछि त्यो दहीको ठेकी अहिले राख्नु है, बर्खा चाहिँ दहीको ठेकी चाहिँ त्यो दही चाहिँ ल्याएर
दिदी तपाईँ रुँदैन? हो आमा त अघिदेखि रुको त, अलिअलि त रुनु है। अरू रुएर सल्याक सल्याक भइरहेको छ, हाम्रो भाउजू रुको छैन है गाइस। यहाँ हेर्नु न रुको, हेर्नु। नरुनु नरुनु, पर्सि आइहाल्छ। हाम्रो भाउजू चाहिँ जातको हो कि, त्यो कारणले गर्दाखेरि काका जातको बुहारी छ भने चाहिँ काकाले यस्तो भाला बोकिकन ल्याउनुपर्छ। अनि काकाले भाला, काका भाला देखाइदिनु त। खतरा बेहुलाको बाउ हो ऊ चाहिँ, उसले चाहिँ यसरी भाला बोकेर ल्याउनुपर्छ। क्रिकेटमा म्यान अफ the match भएको जस्तै दादा चाहिँ हाम्रो म्यान अफ the match हो आज। सबै उसले गरिदियो। बोकेको हालत चाहिँ पत्ला छ। अब चाहिँ हामीले बिदा मागेको यो चाहिँ सबै सरसम्धीहरूले ढोकेर। अब चाहिँ यहाँ बेहुली र बेहुलालाई बेहुलीको दाजुहरूले बोकेर लैजाउँछ हो। गोकोला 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 आन्टी नरुनु है नरुनु है। खै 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 खै। तपाईँलाई त मैले फोटो खिच्न त्यत्रो बोलाइन त। भिड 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 भगवान्जी। एक मिनट एक मिनट।
भाउजूलाई रुवाइदियो भनेर होइन नभन्नु अरे फेरि।
त्यो देउता मैले फोटो खिचेको।
सकेन। हुन्छ हुन्छ हुन्छ। ल ए अब ल।
ह्याप्पी दिवाली त भन्न सक्दैन, तर ह्याप्पी म्यारिड लाइफ। मैले चाहिँ मिठाई झुकिरहेको।
एन्ड गरिदेऊ होला के, माथि पुगेर एन्ड गर्ने?
माथि पुगेर एन्ड गर्नुपर्छ हौ, माथि जन्ती फर्केर गएको नि हेर्छ।
ओके ल।
जाउँ हामी नि।
जाने बाटो पाएन भने।
ओके गाइज, अहिले चाहिँ भएको छ रातिको 10:38। हामी चाहिँ जन्तीबाट आएर तल झरेर खानासाना खायो। अन्त खानासाना खाएर घर आइहाल्यो, किनभने मलाई मेरो साडीले पुरा झ्याउ बनाइसकेको थियो। अन्त के पो नितेश दादाको पनि दबाई खानुपर्ने थियो, त्यही भएर हामी चाहिँ सिधै तल जन्तीमा बेसी बसेन, आइहाल्यो। अन्त आमाहरू चाहिँ तल हुनुहुन्छ, आमा दिदीहरू चाहिँ सायद एकछिनबाट आउनुहुन्छ होला। म चाहिँ कपाल मैले त्यो हेयर स्प्रे लगाएको थिएँ, खतरा ड्यामेज भएछ, कोरेर बाटिदिएको थिएँ, पुरा चुट्यो। सो हामी चाहिँ हाम्रो भिडियो चाहिँ यहीँ एन्ड गर्ने। आजको भिडियो चाहिँ के भनिदिनु, सबै भनिदिनु।
Till then, see you. Bye bye. And don't forget to like, comment, share and subscribe our channel Bani Vlog. मलाई चाहिँ जाडो भएर पोको परेको। Good night.
खतरा जाडो छ हाम्रो रङ्गुमा चाहिँ। कम्बल कतिवटा छ देखाइदिनु त। दुईवटा कम्बल खापेर सुतिरहेको छ। So okay guys, bye bye.